Samsung Nepal has officially completed its latest edition of Samsung Innovation Campus र अहिले हामी पुल्चोक क्याम्पसमा रहेका छौँ। भर्खरै मात्र 54 ग्रेजुएट्सहरूले चाहिँ स्यामसङ इनोभेसन क्याम्पसबाट ग्रेजुएट भइसक्नु भएको छ। यति मात्र नभएर अब नयाँ ब्याच अफ स्टुडेन्ट्सको लागि चाहिँ एआईमा इनरोल गर्नको लागि पनि कोर्सहरू चाहिँ खुलिसकेका छन्, जसले गर्दाखेरि चाहिँ अब न्यू ब्याच अफ स्टुडेन्टले पनि यही कोर्समा इनरोल हुन सक्नुहुनेछ। अहिले क्याम्पसले चाहिँ 10 जना टप 10 स्टुडेन्ट्सहरूलाई चाहिँ सम्मानित गरेर सर्टिफिकेट डिस्ट्रिब्युसन कार्यक्रम पनि सञ्चालन गरिरहेको छ र साथसाथै 44 अरू ग्रेजुएट्सहरूलाई पनि सम्मान कार्यक्रम जारी रहनेछ। आज हामीसँग डिफ्रेन्ट डिग्निटरिजहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले के कस्तो यो प्रोग्रामको बारेमा भयो भन्ने बुझ्ने नै छौँ। सो अब ढिला नगरी यो कार्यक्रमतर्फ लागौँ। स्यामसङ नेपालले नयाँ आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई कार्यक्रम सार्वजनिक गरेको छ। स्यामसङ इनोभेसन क्याम्पस अन्तर्गत कोडिङ एन्ड प्रोग्रामिङ कोर्स सफलतापूर्वक सम्पन्न भएको अवसरमा कम्पनीले नयाँ एआई कोर्सका लागि आवेदन समेत खुला गरेको हो। काठमाडौँमा आयोजित कार्यक्रममा स्यामसङ नेपालले यस कार्यक्रमले नेपालमा डिजिटल प्रतिभा विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेको छ। कम्पनीका अनुसार नयाँ एआई कार्यक्रमले विद्यार्थीलाई व्यवहारिक ज्ञान, उद्योगसँगको प्रत्यक्ष अनुभव र करियर मेन्टरसिप प्रदान गर्नेछ। स्यामसङ इनोभेसन क्याम्पस अन्तर्गत सञ्चालन भएको कोडिङ एन्ड प्रोग्रामिङ कोर्स 2025 डिसेम्बर 22 देखि 2026 जुन 30 सम्म सञ्चालन भएको थियो। यस कोर्सले विद्यार्थीलाई व्यवहारिक प्राविधिक सिप, परियोजना अनुभव र उद्योगको एक्सपोजर प्रदान गरेको कम्पनीले जनाएको छ। स्यामसङ नेपालका प्रबन्ध निर्देशक चाङ उक जुङले नेपालका युवामा ठूलो सम्भावना रहेको उल्लेख गर्दै एआईले अहिले हरेक उद्योगलाई परिवर्तन गरिरहेको अवस्थामा डिजिटल प्रतिभा विकास अझै महत्त्वपूर्ण भएको बताए।
Your dedication, smile, curiosity, and perseverance have brought you to this important milestone. Today is not end of the learning journey. It is the beginning of your responsibility to apply your knowledge to solve real world problems and contribute to Nepal's future. To our new students, welcome to Samsung Innovation Campus. Artificial intelligence is no longer the technology of tomorrow. It is already transforming every industry and every aspect of our life.
सन् 2023 मा नेपालमा सुरु गरिएको यो कार्यक्रम स्यामसङको विश्वव्यापी CSR vision Together for Tomorrow Enabling People अन्तर्गत सञ्चालन हुँदै आएको हो। यसले युवालाई उद्योगसँग सम्बन्धित सिप, सञ्चार, सहकार्य र आलोचनात्मक सोच जस्ता आवश्यक क्षमता विकास गर्न सहयोग पुर्याउने लक्ष्य राखेको छ। कम्पनीले क्याम्पसपछि पनि सहभागीहरूलाई मेन्टरसिप, करियर गाइडेन्स र नवप्रवर्तन परियोजना मार्फत निरन्तर सहयोग गर्ने जनाएको छ। साथै Samsung Innovation Campus alumni network स्थापना गर्ने योजना पनि सार्वजनिक गरिएको छ। स्यामसङ नेपालका अनुसार शिक्षा, उद्योग र सरकार बीचको सहकार्य बलियो बने मात्र नेपालमा एआई इकोसिस्टम विस्तार हुँदै जानेछ, जसले देशको डिजिटल रूपान्तरणलाई थप गति दिने अपेक्षा गरिएको छ।